राजावादीहरू बिचमा एकरूपता हुन सकेन, सबै टुटफुट भए।
छैन छैन, सबै आइसके, राजन दाईहरू सब, धवल दाईहरू सबै आउँछन्।
धवल
त्यसरी पम्पलेट दिने हो दोकान दोकानमा हो, उहाँहरू दोकान दोकानमा त्यसरी घर घर निम्तो।
राजा फर्किन्छन् कि फर्किन्नन्?
कन्फर्म भयो, त्यसमा त नफर्किने भन्ने कुरै छैन। यो व्यवस्था त कामै छैन। एक ढलो, दुई ढलो, तीन ढलो।
बुलन्द अपडेटमा यहाँलाई हार्दिक स्वागत छ। यति बेला हामी दुर्गा प्रसाईको निजी निवास बाहिर आइपुगेका छौँ र मूल गेटमा छौँ हामी। आखिर दुर्गा प्रसाईले चैत्र 15 गते गर्ने भनेको बृहत आन्दोलनको तयारी कसरी गरिरहेका छन् भन्ने विषयवस्तु तपाईँलाई देखाउनका लागि, जस्ताको तस्तै परिदृश्य देखाउनका लागि हामी दुर्गा प्रसाईको निवासमा आइपुगेका छौँ। दर्शकबिन, हामी गेटबाट छिर्दैछौँ। आखिर दुर्गा प्रसाईले के गरिरहेका छन् भन्ने परिदृश्य देखाउनका लागि हामी देख्न सक्छौँ यहाँ निकै भिडभाड छ। यहाँ ठुलो परिमाणमा, ठुलो सङ्ख्यामा सवारी साधनहरू छ। यहाँ झन्डा लगाएका, केही ओमकारको झन्डा, पहेँलो झन्डा लगाइएको छ भने केही नेपालको राष्ट्रिय झन्डा लगाइएको छ। यहाँ विभिन्न अभियन्ताहरूलाई पनि हामी देख्न सक्छौँ। दर्शकबिन, अभियन्ताहरू हुनुहुन्छ, विभिन्न अभियन्ताहरू, उहाँहरू राजा फर्काउने एक सूत्रीय अभियानसहित उहाँहरू लागिरहनु भएको छ, निरन्तर खटिरहनु भएको छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
के छ यो तयारी, के भइरहेको छ? दुर्गाजीले त प्रेस मिट गरिरहनु भएको छ।
तयारी यहाँ खोक्रो राष्ट्रवादका नारा बोक्ने नक्कली राजावादीहरूले यो राजाको आन्दोलन मुभमेन्ट जुन भाँड्न खोज्दैछन् यसलाई खबरदारी गर्ला। हामीले पर्सि 15 गतेबाट चाहिँ विशाल हामी चाहिँ जनसभा गरेर हामीले चाहिँ अब एउटा जनविद्रोह गरेर राज संस्था हामी भित्राउँदैछौँ। त्यसको लागि हामी प्रचार प्रचारको लागि आजदेखि नै हामी यो ललितपुर, भक्तपुर, काठमाडौँ लगायत विभिन्न जिल्लामा यो बागमती अञ्चल आसपासका जिल्लाहरूमा चाहिँ हामी प्रचार प्रचारको लागि निस्किँदैछ। यी सबै साधनहरू प्रचार आज हामी 15वटा गाडीमा लगभग एउटा गाडीमा 5-5 जना गरेर हामी
अब डुल्ने, र्याली गर्ने।
डुल्ने सबै जनताहरूलाई अब सचेत गराउने, एउटा घरमा एउटा मान्छेको हातमा एउटा पर्चा पुर्याइन्छ हामी र हामी भनिन्छ कि यो देश स्वर्ग जस्तो देश आजै भ्रष्ट दलाल तस्कर माफियाहरूले नर्क बनाए, आज हाम्रा युवा शक्तिहरू सबै खाडीमा विदेशमा पुर्याए र आज हामीलाई स्वर्ग जस्तो देशमा घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगार जस्तो चिजबाट हामीले वञ्चित गराए र यो कुराहरू हामी चाहिँ यो कुराहरूको चाहिँ अन्त्य गरेर अब हामी चाहिँ सुख शान्ति समृद्धि र खुसी देश बनाउन हामी लाग्छौँ।
हजुर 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 हजुर। हामीसँग दुर्गा प्रसाईका दाई पनि हुनुहुन्छ। यहाँलाई थोरै थोरै के छ अब यो 15 गतेको तयारी के हो?
म के गर्नु
तपाईँले भाइलाई साथ दिने कि नदिने?
15 गतेको त भव्य छ।
हजुर,
अब मलाई नै सोध्नु भएको भने मेरो अलिक छुट्टै छ के।
के छ तपाईँको धारणा?
अब
हजुर, धारणा के हो तपाईँको, ठ्याक्कै बताउनुहोस् त।
बुझ्नु भएन, यी चाहिँ नि भयो के भने नास्तिकहरूले देश चलाए। अब तपाईँलाई क्लियर भनौँ, यो भूमि नै हाम्रो, यो तपोभूमि, यो शिवजी खेल्ने ठाउँ हो, त्यो कैलाश यहीँ हो के, शिवको वासस्थान।
हजुर हजुर, कैलाश अलिकता माथि हो।
तपाईँको यस्तो ठाउँ, यो राज्य सत्ता हिजो कसरी चलेको थियो?
हजुर,
ऋषिहरू थिए, यहीँ थिए। तपाईँ आजभन्दा 100 वर्ष 200 वर्ष अगाडिको नेपाल हेर्नुहोस् न कस्तो थियो, आज कस्तो भयो होइन?
अब ठ्याक्कै के हुनुपर्छ? अब ठ्याक्कै चाहिँ हुनुपर्ने देशमा
अब के हुनुपर्छ भने पहिलो
तपाईँ दुर्गा प्रसाईको दाई पनि हो, मानिलाई।
मेरो भन्ने कुरो यहाँ राजा र तपाईँको देउता मात्रै भनेर हुँदैन, राजा देउता जनता सँगै हुनु पर्यो है।
हजुर हजुर
अब राजसंस्था यो वैदिक सनातन धर्म पनि जोगाउनु छ, राजालाई पनि ल्याउनु छ, दुईटा राजा पनि भन्दिने अनि तपाईँको वैदिक सनातन मात्रै भनेर हुँदैन। आज नेपाली जनताहरू खान नपाएर यो इतिहासमा कहिल्यै नेपालीहरू चाहिँ नि एउटा बहादुरी होइन, बहादुर देखेर कसैको भूमि रक्षाका लागि खटिएका चाहिँ त्यस्ता बहादुर नेपाली, त्योभन्दा बाहिर विदेश कोही पनि जाँदैन थियो।
हजुर, हो
आज त यहाँ हर नागरिक देशमा भएको पनि दास भयो, यहाँ केही नभएर चाहिँ विदेश गएका छन्, तिनीहरू पनि दासै हुन्। टोटल नेपालीलाई दास बनाइयो। हिजोको समयमा थिएन। विदेश जाने मान्छे भनेको कि राम्रो डिभिजन ल्याएर
जनतातिर फर्केर बोलिदिनु है आज त।
तपाईँको हिजोको दिनमा के थियो भने सक्षम मान्छे, पढे लेखेको मान्छे, डाक्टर पढ्न, इन्जिनियर पढ्न होइन, यी विषय पढ्नको लागि यहाँ चाहिँ नि स्कुलहरू राम्रा थिएनन्, कलेज थिएन, त्यो बेला विदेशी जान्थ्यो।
हजुर,
अनि एउटा गोर्खा सैनिक बहादुर बनेर गएको थियो। आज यसरी दास भएर गएको नेपाली कोही पनि थिएन।
भनेपछि आज देश बर्बाद भयो, यो यथास्थितिमा देश यसरी चल्न सक्दैन।
बर्बादको त कुरै नगर्नुहोस्,
त्यसो भए अब तपाईँको भाइ
कुनै हालतमा सक्दैन। अब राजा आउनु पर्यो, धर्म आउनु पर्यो, नागरिक आउनु पर्यो। नागरिक आउनु भनेको आज यी पिसिएका तल परेका नेपाली जनता, गरिब जनताहरूलाई जसले उठायो राजाको पनि भूमिका त्यो हुनुपर्छ भोलि।
तपाईँको साइलो भाइ दुर्गा प्रसाई होइन? दुर्गा प्रसाईले चलाएको अभियानमा तपाईँको समर्थन सपोर्ट छ?
त्योभन्दा धेरै माथि छ। अब यो दुर्गा भनेको युग पुरुष हो, युगले जन्माएको पुरुष हो, होइन?
हजुर हजुर।
त्यसो हुँदा सबले दुर्गा प्रसाईलाई साथ दिउँ। यहाँ राजा देउता जनता सबलाई कल्याण हुन्छ, अरू उपाय नै छैन,
कतिले भन्छन् माइलाईले नै चित्त बुझेको छैन दुर्गाको अभिव्यक्ति भन्छ।
त्यो हुनै सक्दैन। दुर्गाको पछाडि शक्ति नै मै हो। ल आजै घोषणा गर्दै उसलाई सही शक्ति यसरी जा, कोहीसँग नझुक, सत्यभन्दा प्रति र नअगाल, गीता तेरो मार्गदर्शन हो।
दुर्गाको पछाडिको हजुर
यो
भनेको दुर्गाको इनर्जी तपाईँले हो त्यस भए।
तपाईँ यहाँ हेर्नुहोस् न, म त अहिले यो देशको अवस्था हेरेर यो कालो लुगा किन लगाएँ?
हजुर, यो विरोधको स्वरूप हो त्यो।
विरोध, यो व्यवस्थाको पुरै विरोध। म कहिले अहिले तत्काल म मिडियामा आउन नचाहेकै हो। तपाईँले यहाँ जबरजस्ती हालिदिनु भयो। मैले गर्ने कुराहरू त धेरै छन्।
होइन, ठिक छ। अब तपाईँ महत्त्वपूर्ण मान्छे हो।
तपाईँलाई एउटा कुरा म भन्छु, के भन्छु भने म वैदिक सनातन गीतालाई मान्ने मान्छे, त्यसमा पनि शिवलाई मान्ने मान्छे।
हजुर हो,
शिवको यो रूप भनेको अघोर रूप हो, बुझ्नुभयो?
अघोरी
शिवका विभिन्न रूप छन्, कुन बेला कुन रूप धारण गर्ने म शिव भनेको त होइन, म उहाँको भक्त हुँ, अनुयायी हुँ।
अब राजावादीहरू नै मिल्न सकिरहेको छैनन्, राजावादीहरूको बिचमै टसल छ।
अब
रविन्द्र मिश्र चाहिँ राजेन्द्र लिङ्गदेन, दुर्गा प्रसाई, धवल शमशेर राणा किन मिल्न सकेनन्?
त्यो नमिल्नुको अर्थ चाहिँ के सुन्नु न, त्यो नमिल्नुको कारण चाहिँ उहाँहरूको स्वार्थ हो।
को बढी स्वार्थी भयो यहाँ भन्नु?
स्वार्थ त टोटलै स्वार्थी छन्।
सबै स्वार्थी दुर्गा प्रसाई।
जसरी दुर्गा प्रसाई निस्क्यो आफ्नो सारा सम्पत्ति बेचेर, त्यसरी आम यी राजावादीहरू निस्क्यौँ न, राज्यको खाएर अनि कहिले राजा भन्ने कहिले जनता भन्ने त्यो हुँदैन, सम्भावनै छैन।
हजुर, भनेको अरू
अब दुर्गा प्रसाईले मैले भनेको हो भने चाहिँ दुर्गा प्रसाईले कोहीसँग जोडिने नै होइन, कोहीसँग जाने नै होइन, टोटल स्वार्थवादी हुन्, स्वार्थी हुन्, टोटल स्वार्थी।
राजावादीहरू स्वार्थी भयो। अरू राजा को राजेन्द्र लिङ्गदेन स्वार्थी कि रविन्द्र मिश्र कि धवल शमशेर?
गणतन्त्रमा जागिर खाने अनि यता राजा देउता भन्ने, गणतन्त्रको खाने तलब भत्ता,
हजुर, ज्ञानेन्द्र शाहीले पनि खाइरहेछ नि त्यो त।
अनि यी नालायक हुन्। यी शुद्ध राजावादी भए त त्यो सदनबाट राजीनामा दिएर आइहाल्थ्यो नि। धरतीमा चाहिँ अब तरवार चाहिएको छ, तरवार बोकेर आउन, सबले अघोर रूप धारण गरेर कसरी फर्किँदैन वैदिक सनातन धर्म, कसरी फर्किँदैन राजा, कसरी फर्किँदैन।
भनेपछि अब आन्दोलनको मोर्चामा तपाईँ पनि जाने हो त्यसो भए।
अब मैले बेला भयो र त यो अघोर रूपले त अब कालो टिका हेर्नुहोस्, दुर्गा प्रसाईलाई कहाँ हाल्ने अर्को भाइ छ कि यहाँ, तपाईँ चिन्तै नगर्नुहोस्।
15 गते दुर्गालाई साथ जाने। हस् हस्, thank you.
यो व्यवस्था त कामै छैन, एक ढलो, दुई ढलो, तिन ढलो, कसैले रोकेर सक्दैन यो व्यवस्था।
दर्शकबिन, हामी के छ 2 मिनटमा ठ्याक्कै बताउनुहोस्।
नमस्कार। राष्ट्र राष्ट्रियता धर्म पहिचानसँग जोडिएर यो व्यवस्थाले गरेको ज्यादतीको विरोधमा आज हाम्रा दुर्गा श्रद्धेय अध्यक्ष दुर्गा प्रसाईले गरेको थियो।
दुर्गा प्रसाई यति बेला हामीसँग दुर्गा प्रसाई हुनुहुन्छ। दर्शकबिन, हामीले देखाउन चाहन्छौँ आज फरक खालको सवारी साधनमा दुर्गा प्रसाई देखिनु भएको छ।
यो जापानबाट मगाएको।
थोरै स्वागत गरेँ मैले।
नमस्ते।
यो के हो यो दृश्य के हो यो अहिले?
यो चाहिँ यो भनेको चाहिँ नि बालुवामा हिँड्ने गाडी हो। अनि काठमाडौँ बालुवा जस्तै त झन् जम्मा गडाङ गुडुङ।
कहाँ थियो यो गाडी? यहीँ थियो।
यो गाडी यहीँ थियो।
तपाईँलाई चलाउन आउँछ?
खोइ चाबी आउँछ।
अनि यात्रा सुरु गर्ने हो अब?
अब सुरु गर।
आजको यात्रा यही गाडीमा हो तपाईँको?
अँ
सुन्नु न, यो राजावादीहरू बिचमा एकरूपता हुन सकेन, सबै टुटफुट भए। राजन धवल
छैन छैन, सबै आइसके। राजन दाईहरू सब, धवल दाईहरू सबै आउँछन्। त्यो
कहाँ आउँछन् भन्नु त? कहाँ?
सबै एकै ठाउँमा आउँछन्, आन्दोलनमा आइहाल्छन् नि उनीहरू। आन्दोलन गर्छु भनेको छ त।
अब आन्दोलन पनि फरक फरक,
राजेन्द्र दाईहरूले आन्दोलन गर्छु भनेको छ कि सबै एकै ठाउँमा हुन्छ भोलि पर्सि। त्यो राजन दाईको आन्दोलनलाई पनि हामी स्वागत गर्छौँ, हाम्रो आन्दोलनलाई गरिहाल्नुहुन्छ नि। राजन दाईलाई भनेर केही कामै छैन।
तर राप्रपाले छुट्टै आन्दोलन गर्ने, तपाईँहरूले छुट्टै आन्दोलन गर्ने,
ल होइन होइन, हाम्रो 15 होइन, एउटै हो आन्दोलन, एउटै हो। ल
तपाईँहरूले ल्याउन खोजेको राजा त एउटै हो नि, होइन?
ल
राजा दुईटा छँदै छैन, श्रीपाद ज्ञानेन्द्र
ओ कान्त,
हो,
एउटै हुन्छ, दुर्गा प्रसाई एउटै।
ओइ तँ हिँडेको
दर्शक पनि हामी देख्न सक्छौँ दुर्गा प्रसाई आज फरक सवारी साधनमा उनले अनेकन परिदृश्यहरू दुर्गा प्रसाईको हामीले देख्न सकिन्छ। जनविद्रोह घोषणा सभा भनेर अगाडि लेखिएको छ, अगाडि दुईटा राष्ट्रिय झन्डा छ, एउटा यो पहेलपुर झन्डा छ, हामीले देख्न सक्छौँ। थोरै स्वागत गरेँ मैले।
नमस्ते।
यो के हो यो दृश्य के हो यो अहिले?
यो चाहिँ यो भनेको चाहिँ नि बालुवामा हिँड्ने गाडी हो।
अनि काठमाडौँ बालुवा जस्तै त झन् जम्मा गडाङ गुडुङ।
किन लाग्नुभएको यो गाडीमा भन्नुहोस् त?
हामी त यो चैत्र 15 गतेको जनविद्रोह आन्दोलनको लागि प्रचार प्रसारमा हिँड्दैछौँ हामी।
दुर्गा प्रसाईको काफिला
हो, दुर्गा प्रसाईको नागरिक बचाउ महाअभियान, जसको सर्वोच्च कमान्डर दुर्गा प्रसाईजी हुनुहुन्छ।
यो बाख्राको खोर राख्ने जस्तो छ पछाडि होइन, तपाईँहरू चढ्नु भएको छ, यो के चाहिँ यो अगाडि बढ्यो?
भाइ, यो नेपाली जनताको आवाज हो, यो आवाज ती सर्वहारा भुइँ मान्छेको आवाज हो जसले आफ्नो देशमा आफ्नो अस्तित्व खोजिरहेका छन्। यो तपाईँ बाख्राको खोरको कुरा गर्नुहुन्छ, यो सर्वहारा भुइँ मान्छेको यो के हो भन्नु त?
यति पनि हाम्रो भाग्यमा छ भनौँ, अहिलेसम्म जोगिरहेको छ। भोलिका दिनमा यो पनि नरहन सक्छ भनेर हाम्रो जनविद्रोह सुरु भएको छ। हामी रोडमा निक्लिरहेका छौँ। हामी भुइँ मान्छेको लागि यो हाम्रो दरबार हो। यसलाई तपाईँले बाख्राको खोर भन्नुभयो पत्रकार मित्रज्यू, यो हाम्रो दरबार हो।
अब दुर्गाजी चाहिँ आलिसान गाडीमा हिँड्नुहुन्छ, तपाईँहरूलाई चाहिँ किन यस्तो गाडी?
दुर्गाजी आलिसान गाडीमा हिँड्नुभएको छ, उहाँ हिँड्नुभयो भनेर भुइँ मान्छे पनि भुइँ मान्छेलाई पनि हिँडाउनलाई हिँड्नुभएको हो उहाँ। अब उहाँ हाम्रो लिडर हुनुहुन्छ, उहाँको साथसाथै भोलि हामीलाई पनि यति नै सुख रहोस् र यो सकिसकेको नेपाललाई बचाउँ भनेर भुइँ मान्छे दिनदिनै मर्दैछन्, यिनीहरूको लागि बचाउनुपर्छ भनेर अब रोडमा निक्लिएको हो दुर्गा प्रसाईको अभियान र हामी नागरिक बचाउ अभियानका।
अब यो के सुन्नु त, यो 15 गतेको कार्यक्रम चाहिँ के हुन्छ त्यसो भए आन्दोलन?
अब हेर्दै जानु, आजबाट सुरुवात भयो, अब हामी नलाग्ने भयो, यो तपाईँले भनिसक्नु भयो नि हामीलाई
तपाईँहरू लाग्ने हो त्यो
हामी त लाग्ने हो,
यो उसमा निक्लिनु भएको छ भनेर।
तपाईँहरू सबै लाग्ने हो?
सबै लाग्ने हो, हामी मात्र होइन, यो देशैभरिबाट
हामी मात्रै होइन, यो देशैभरिबाट दाजुभाइ दिदीबहिनी आमा बाबा म यहीँबाट भन्न चाहन्छु र म अहिले उत्रि पनि सकेको छु मैदानमा। सबैजनालाई यहीँबाट आह्वान गर्छु, तपाईँहरू सबैजना नसुत्नुहोस्, अब उठ्नुहोस्। अब हामी उठ्ने दिन आयो, अब हामी निदाउनु हुँदैन। अब हामी निदायौँ भने हाम्रो केही पनि रहँदैन भन्न चाहन्छु म यहीँबाट सबैजनालाई।
जबसम्म यो।
छापिने क्रम जारी छ दर्शकबिन, हामीले देख्न सक्छौँ महिलाहरूको पनि व्यापक उत्साह छ, दुर्गा प्रसाईलाई व्यापक समर्थन छ दर्शक। यो एमाले काङ्ग्रेस माओवादीले सर्वदलीय सरकार बनाउने भनिरहेछन्,
त्यो बनायो भने त झन् राम्रो त, त्यसै गर्नलाई ल्याएको रहेछ त। अनि हिजो राजै ठिक थियो त। अनि राजा फ्याँकेर यही गर्नलाई ल्याएको, लुट्नलाई ल्याएको, यो हुँदैन हुँदैन। जेसुकै सर्वदलीय बनाए पनि हुँदैन,
सबैलाई ट्याकल गर्न, राजावादीलाई ट्याकल गर्न, दुर्गा प्रसाईलाई ट्याकल गर्न एम प्रचण्ड शेरबहादुर ओली मिल्ने रे। अब
मिलेर केही पुग्दैन, जनता मिल्नु पर्यो नि। पर्खिन्न, 15 गते पछाडि देखिहाल्छन्, 15 गते सुन पर्खिन्न।
खुट्टा
त्यसरी पम्पलेट दिने हो दोकान दोकानमा हो, उहाँहरू दोकान दोकानमा त्यसरी घर घर निम्तो। दोकान दोकानमा दिउँ है सबै, एकजना मान्छे नछुटोस् है। ल यो लानुहोस् त हो, एकजना मान्छे नछुटोस्।
दर्शकबिन, राजा फर्किन्छन् फर्किन्नन् त्यो तपसिलको विषय होला, त्यो भोलिको पाटो होला, तर आजको दिनमा राजावादी सङ्गठनहरूमा सबैभन्दा ठुलो सङ्गठनको रूपमा दुर्गा प्रसाईले नेतृत्व गरेको अभियानको सङ्गठन पनि रहेको छ। दर्शकबिन, दुर्गा प्रसाई भरे ही राजनीतिक दृष्टिकोणबाट, राजनीतिक विचारका भावबाट हेर्ने हो भने उनको राजनीतिक ठोस विचार यो हो भन्ने नभए तापनि आर्थिक एजेन्डाका हिसाबले उनले आम जनमानस भुइँ मान्छेलाई ग्रिपमा लिन सकेको देखिन्छ। दर्शकबिन, त्यही आर्थिक एजेन्डाको बलमा, त्यही आर्थिक एजेन्डाको ताकतमा उनका पछाडि आम भुइँ मान्छेहरू लागिरहेका छन्, जसले गर्दा दिनानुदिन दुर्गा प्रसाई एउटा शक्तिशाली अभियन्ताको रूपमा बलियो बन्दै गएका छन्।